स्नानागारं दिशि प्राच्यम् आग्नेयां च महासनं याम्यायां शयनागारं नैऋत्यां वस्त्रमन्दिरं वारुण्यां भोजनं गृहं वायव्यां पशपमन्दिरं भण्डारं वेश्योत्तरस्याम् ऐशान्यं देवालयम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी तपाईले आफ्नो घरको कुन कोठामा कुन कक्षको व्यवस्थापन मिलाउँदा बढी फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। विशेषतः घर बनाइसकेपछि घरका हरेक कोठाहरूमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। घर अत्यन्तै वास्तु मिलेको छ, जग्गा जमिन पनि अत्यन्तै वास्तु मिलेको छ, तर घर बनाइसकेपछि बनाएका ती कोठाहरूलाई सही व्यवस्थापन गर्न नसक्दा वास्तु दोषबाट ग्रसित हुनुपर्ने हुन्छ। त्यसैले तपाई जुन घरमा बस्दै हुनुहुन्छ त्यो घरका कुन कुन कोठामा र कसरी व्यवस्थापन गर्ने भन्ने कुराको विशेष जानकारी लिनुपर्ने हुन्छ। सबैभन्दा पहिला पूर्व दिशा। तपाईले आफ्नो घरको पूर्व दिशाको कोठामा सकेसम्म स्नान कक्ष राख्नुपर्ने हुन्छ। यसमा स्नान कक्ष राख्दा बढी फल प्राप्त गर्न सक्नुहुन्छ भने पूर्व दिशामा तपाईले आफ्नो घरको पानीको भण्डारण वा पानीको भण्डारण कक्षको व्यवस्थापन मिलाउन सक्नुहुन्छ। तपाईले अन्डरग्राउन्ड ट्याङ्की बनाउनु पर्यो भने पनि यही कोणलाई प्रयोग गर्नुभयो, पूर्व दिशालाई प्रयोग गर्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी आग्नेय कोण, पूर्व र दक्षिणको कुणालाई आग्नेय कोण भनिन्छ। आग्नेय कोणमा भान्सा कोठाको व्यवस्थापन मिलाउनु भयो भने बढी राम्रो हुन्छ भने भान्सा कोठाका अतिरिक्त यस कुनालाई भण्डारण कक्षका रूपमा पनि उपयोग गर्न सक्नुहुनेछ। यसैगरी दक्षिणतिरको कोठामा तपाई आफ्नो शयन कक्ष बनाउन सक्नुहुन्छ। दक्षिणतिरको कोठामा तपाईले पूर्व या दक्षिण सिरानी बनाएर सुत्नुभयो भने बढी लाभ लिन सक्नुहुन्छ। यदि तपाई जतिसुकै तनाव हुने काम गरेर घरमा आएको भए पनि त्यस कोठामा तपाई पूर्व सिरानी गराएर सुत्नुभयो भने बढीभन्दा बढी आराम लिन सक्नुहुनेछ। यसैगरी नैऋत्य कुना। नैऋत्य कुना भनेको पश्चिम र दक्षिणको कुनालाई नैऋत्य कोण भनिन्छ। यो नैऋत्य कोणमा तपाईले सकेसम्म शौचालयको स्थान राख्नुपर्ने हुन्छ। शौचगृह यदि तपाई नैऋत्य कोणमा बनाउनु भएको छ भने त्यो शौचगृहबाट हुन सक्ने दोषबाट मुक्त हुन सक्नुहुन्छ भने घरमा सरसफाई गर्नका लागि पनि सरलताका साथ व्यवस्थापन मिलाउन सक्नुहुनेछ। त्यसैले सकेसम्म नैऋत्य कोणमा शौचालयको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। यसैगरी पश्चिम दिशा। पश्चिम दिशाको कोठामा तपाईले सकेसम्म अध्ययन कक्ष बनाउँदा राम्रो हुन्छ। तपाई अध्ययन अध्यापन गर्ने व्यक्ति हो या पढ्ने पढाउने व्यक्ति हो भने पनि पश्चिमपट्टिको कोठामा तपाईले आफ्ना पुस्तकहरूको व्यवस्थापन, पुस्तकहरूको र्याकको व्यवस्थापन मिलाउनु भयो र त्यही कोठालाई आफ्नो पढ्ने पढाउने अध्ययन गर्ने ठाउँका रूपमा विकास गर्नुभयो भने यस कोठाबाट तपाईले अत्यन्तै बढी लाभ लिन सक्नुहुनेछ र तपाई पनि अध्ययनशील बन्न सक्नुहुनेछ भने तपाईले आफ्ना सन्तानहरूलाई पनि उचित शिक्षा दिनबाट कुनै हिसाबले वञ्चित हुनुपर्ने छैन। यसैगरी वायव्य कोण। वायव्य कोण भनेको पश्चिम र उत्तरको कोणलाई वायव्य कोण भनिन्छ। वायव्य कोणमा तपाई सकेसम्म अन्नको भण्डार बनाउनु पर्ने हुन्छ। तपाईले वायव्य कोणमा अन्नको भण्डार बनाउनु भयो भने तपाईले आफ्नो जमिनबाट उत्पादन भएको अन्नलाई सही रूपले व्यवस्थापन पनि गर्न सक्नुहुन्छ भने त्यो अन्नबाट तपाईलाई वर्ष दिनसम्म खान पुग्न सक्ने सामर्थ्यता पनि त्यहाँबाट विकास हुन सक्दछ। यसैगरी उत्तर, घरको उत्तरपट्टिको कोठालाई तपाई सकेसम्म ध्यान गर्ने कक्षका रूपमा विकास गर्नुपर्ने हुन्छ। तपाई अत्यन्तै तनावमा रहनुभएको छ, तपाईले धेरै तनाव हुने काम गरिरहनुपर्छ भने प्रत्येक दिन बिहान उत्तरपट्टिको कोठामा बसेर ध्यान गर्नुभयो भने तपाईलाई पूर्ण विश्रामको अवस्थामा पुग्न सक्नुहुन्छ र आनन्द लिन सक्नुहुनेछ। यदि मिल्छ भने ध्यान गर्ने कोठालाई नै अध्ययन कक्षका रूपमा पनि विकास गर्न सकिन्छ। त्यसैले उत्तरपट्टिको कोठालाई तपाई ध्यान गर्ने कोठा या अध्ययन गर्ने कोठाका रूपमा व्यवस्थापन मिलाउन सक्नुहुनेछ। यसैगरी ईशान कोण। ईशान कोण भनेको पूर्व र उत्तरको कुनालाई ईशान कोण भनिन्छ। यो देवस्थान हो। त्यसैले यस कुनामा तपाईले आफ्नो घरको यस कुनामा रहेको कोठामा देवालय बनाउनु पर्ने हुन्छ या पूजा कोठा बनाउनु पर्ने हुन्छ। यस ईशान कोणमा रहेको कोठामा तपाईले पूर्वपट्टिको भित्तामा आफू पूर्वतिर फर्केर बस्ने गरी पूजा कोठाको व्यवस्थापन मिलाउनु भयो भने तपाईको घरमा सकारात्मक ऊर्जा जहिले पनि विस्तारित भइरहन सक्दछ। त्यसैले यो पूर्व र उत्तरपट्टिको कुनालाई तपाई सकेसम्म पूजा कोठाको व्यवस्थापन मिलाउनुस् र त्यस कोठामा पनि तपाई पूर्वतिर फर्केर नियमित पूजाआजाको कामको व्यवस्थापन मिलाउनु भयो भने तपाईको घर देवतुल्य बन्न सक्दछ। धन्यवाद।